आज चाहिँ हामी यो वासिङथर्पु एरियाको खानेपानीको ट्याङ्कहरू निरीक्षण गर्ने क्रममा हाम्रो 1 नम्बर वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो द्वारिका सर अनि यहाँ हाम्रो प्राविधिक सर लगायतका टिमहरू, यहाँ अगाडि स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ। हामी निरन्तर अनुगमनमा छौँ। केही ठाउँहरूमा ट्याङ्कीहरूमा चाहिँ पानीको ट्याङ्कहरूमा चाहिँ यसरी सुदीक्षा सिस्टर भेटिएको होइन, सुदीक्षा सिस्टर भेटिएको होइन है, होइन पज गरेको छैन, खिचिरहेछ। अनि एउटा चाउचाउको खोलहरू भेटियो त्यहाँभित्र, त्यसकारण यसलाई निराकरण गर्नु पर्यो म भन्दैछु। अब यहाँनिर अगाडि हाम्रो एकजना अहिले पछाडि नै गर्नुपर्छ होला। यो निरीक्षण क्रममा भेटिएको कुरा चाहिँ के हो सर हाम्रो?
हाम्रो यहाँ निरीक्षणको क्रममा चाहिँ ट्याङ्कीको यो जुन बिर्को हुन्छ त्यसमा चाहिँ ताला नलाएको भेटियो र त्यसमा चाहिँ जसले पनि खोलेर चाहिँ हेर्न मिल्ने अथवा चाहिँ के फोहोर पनि गर्न मिल्ने अवस्था देखियो।
हजुर, हजुर, फोहोर पनि गर्न मिल्ने खालको
र निरीक्षणकै क्रममा चाहिँ एउटा ट्याङ्कीमा चाहिँ चाउचाउको खोल भेटिएको छ।
चाउचाउको खोल भेटियो। हजुर,
त्यस्तै अर्को ट्याङ्कीमा चाहिँ तपाईँको ड्युको बोतल भेटिएको छ।
ए
यसरी चाहिँ असुरक्षित अवस्थामा चाहिँ ट्याङ्कीहरू रहेको छ। यसलाई चाहिँ तारबार गरेर हुन्छ कि तालचा लाएर हुन्छ ट्याङ्कीमा चाहिँ सुरक्षा प्रदान गर्नु एकदम जरुरी छ।
हजुर हजुर
र जति सक्दो चाँडो चाहिँ यो चाहिँ सुरक्षा प्रदान गरेर खानेपानी सुरक्षित गर्यो भने यी गाउँवासीको स्वास्थ्यलाई चाहिँ प्रोटेक्ट हुने हो होइन।
हजुर।
तपाईँको गाउँवासीकै स्वास्थ्य चाहिँ सुरक्षित रहने भएकोले चाहिँ यो अहिले बर्खाको मौसममा चाहिँ खानेपानी जन्य रोगहरू चाहिँ फैलिने प्रबल सम्भावना रहेकोले यसबाट सुरक्षित रहन चाहिँ सबैलाई अनुरोध गर्दछु। र खानेपानी चाहिँ यो बर्खा मौसममा चाहिँ उमालेर मात्रै प्रयोग गर्न चाहिँ अनुरोध गर्दछु। त्यस्तै उमाल्न सम्भव छैन भने पियुस लगायतका क्लोरिन झोलहरू प्रयोग गरेर चाहिँ अहिलेको अवस्थामा चाहिँ खानेपानी प्रयोग गर्नुपर्ने हुन्छ। यसले चाहिँ झाडापखाला, आउँ, टाइफाइड, हैजा लगायतका रोगहरूबाट चाहिँ सुरक्षित रहन चाहिँ मद्दत गर्दछ। त्यसैले आफ्नो स्वास्थ्यको बारेमा सचेत रहौँ। खानेपानी पिउँदाखेरि खानेपानीलाई चाहिँ प्रशोधित उमालेर सुरक्षित तरिकाले मात्रै प्रयोग गरौँ, यति भन्न चाहन्छु।
हजुरको सर सानो परिचय पनि?
मेरो नाम सुरेश कुमार चौधरी, म ल्याब टेक्निसियन निरीक्षक, स्वास्थ्य कार्यालय भोजपुरमा कार्यरत छु।
हजुर, ए हस् ल हस्। अब हामी अगाडि निरीक्षणको अरू अरू पनि निरीक्षण गर्दैछौँ। हाम्रो सम्भावना चाहिँ विशेष गरी यो कन्टामिनेटेड हुने जुन एउटा अहिले बर्खाको समयमा कन्टामिनेसन हुने सम्बन्धमा जस्तो एउटा चाहिँ अब बर्खाको बेलामा पानी परेर पानी त्यो पानीको मुहानमा अनि बाहिरको पानी गएर मिसिने, अरू अरू चाहिँ के हुनसक्छ सर त्यो कन्टामिनेसन हुने तरिकाहरू?
यो कन्टामिनेसन हुने तरिकाहरू चाहिँ अब वन जङ्गल जाँदाखेरि मान्छेहरूले अब दिसा पिसाब वन जङ्गलमै गर्छन् होइन, पानीको मुहान नजिकै गर्छन् भने त्यस्तो अवस्थामा चाहिँ त्यही दिशाजन्य पदार्थ चाहिँ मुहानमा मिसिने र ट्याङ्की मार्फत चाहिँ घर घरमा पुग्ने हुनाले चाहिँ यो खानेपानी स्रोतको वरिपरिको सरसफाइ र निरीक्षण चाहिँ एकदम जरुरी हुन्छ।
हजुर हजुर हजुर, हो हो। भनेपछि जनचेतनामा चाहिँ मान्छेले के बुझ्नु पर्यो भने कम्तीमा हामी जङ्गलमा हो अलिकति त हो नि भनेर त्यहाँनिर दिसा पिसाब गर्न थाल्यो भने त्यसले जटिल रूप पनि लिन सक्छ पछिल्लो समयमा।
खानेपानी त्यसले चाहिँ गाउँमा चाहिँ स्वास्थ्यमा चाहिँ धेरै समस्या ल्याउन सक्छ।
हो, त्यस कारण यो कुरा पनि ख्याल गर्नु पर्यो। अरू चाहिँ जस्तो हाम्रो टोइलेटको सरसफाइ, जस्तो अब त्यो कतिपय त अब खुट्टाबाट पनि जीवाणुहरू छिर्ने हुन्छ छ।
अर्को कुरा चाहिँ अब पर्सनल हाइजिनका कुराहरू आउँछन् होइन।
हजुर
अब एकजनालाई रोग लाग्यो भने यो चाहिँ खानेपानी मार्फत, खानेकुरा मार्फत होइन, अनि दिशा मार्फत चाहिँ कुनै पनि माध्यमबाट चाहिँ दिशाजन्य पदार्थ चाहिँ खानेकुरामा पर्यो भने त्यसले चाहिँ अब एउटा रोगी व्यक्तिले दुई चारजना रोगी व्यक्ति बनाउँछ।
हजुर, सर्न सक्ने भयो। हजुर,
त्यो दुई चारजना रोगी व्यक्तिले चाहिँ पुरै गाउँलाई रोगी बनाउने सम्भावना रहेकोले चाहिँ हामीले चाहिँ आफ्नो पर्सनल हाइजिन ध्यान दिनुपर्ने हुन्छ।
हो,
र पर्सनल हाइजिनमा चाहिँ हात साबुन पानीले हात धुने बानी चाहिँ गर्नु पर्यो।
हजुर,
दिशा गइसकेपछि साबुन पानीले हात धुने, खाना खानु अघि साबुन पानीले हात धुने, त्यस्तै बच्चाको फोहोर कुरा छोइसकेपछि साबुन पानीले हात धुने, अनि आमाहरूले चाहिँ बच्चा छोइसकेपछि साबुन पानीले हात धुने लगायतका कुराहरू गर्नु चाहिँ एकदम जरुरी छ।
फोहोर कुराहरू। हजुर,
र यो बर्खाको बेला विशेष गरेर चाहिँ खानेकुराहरूमा चाहिँ बासी खानेकुराहरू खानु भएन।
हो।
अनि खानेकुरा चाहिँ यो तताएर मात्रै खानुपर्ने हुन्छ होइन, जसले गर्दा चाहिँ कीटाणु मरोस्। यी पर्सनल हाइजिनका कुराहरूमा चाहिँ ध्यान दिनु एकदम जरुरी छ हामीले।
सर, यहाँ भोजपुर जिल्लामा ल्याब टेक्निसियनको रूपमा काम गरिरहँदा सरले धेरै भोजपुर जिल्लाका धेरै ठाउँहरूबाट पानीको स्याम्पलिङहरू गर्नुभयो होला, अनि रोगको स्याम्पलिङहरू गरेर टेस्ट गरिरहँदाखेरि विशेष गरी चाहिँ यो भोजपुर जिल्लाभरि अलिक बढी सङ्क्रमितको जोखिम हुने खालको रोगहरू चाहिँ कस्तो कस्तो भेटिएको छ, अर्थात् त्यो टेस्ट गर्दाखेरि बढीभन्दा बढी ब्याक्टेरिया अर्थात् भाइरसहरू चाहिँ कस्तो भेटिएको छ सर अहिलेसम्म?
अहिले बर्खाको बेलामा यो खानेपानी जन्य रोगहरू त छँदैछ, यो झाडापखाला लगायतका कुराहरू त छँदैछ। अर्को चाहिँ विशेष गरेर चाहिँ यो डेङ्गु भन्ने चाहिँ लामखुट्टेले सार्ने रोग चाहिँ देखिराखेको अवस्था छ।
ए भनेपछि यो लामखुट्टे अहिले पछिल्लो समयमा हामी केही वर्ष अगाडिसम्म त यो लामखुट्टेहरू थिएन नै। यो पछिल्लो समय ग्लोबल वार्मिङको कारणले गर्दाखेरि अलिकति लामखुट्टेहरू माथि माथि हिमाली क्षेत्रहरूतिर पनि देखिन थालेको अवस्था देखियो।
माथि हिमालमा देखिन थाल्यो।
सर, यो लामखुट्टेबाट बच्नको लागि नि जस्तो अब सामान्य पानी जमेका खाल्डाखुल्डीहरू, पानी जमाएर राख्ने भाँडाकुँडाहरू सफा गर्ने लगायत अन्य कुनै त्यस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ कि सर?
सकिन्छ। अब त्यसमा चाहिँ अब सामुदायिक रूपमा र व्यक्तिगत रूपमा चाहिँ कुराहरू हुन्छ।
हजुर
व्यक्तिगत रूपमा बस्नलाई चाहिँ हामीले अब दिउँसो सुत्दा पनि झुलको प्रयोग गर्नुपर्ने हुन्छ होइन, ताकि लामखुट्टेले नटोकोस्।
हजुर हो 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 हजुर
अब अर्को चाहिँ यो लामो लामो बाहुला भएको कपडा लाउने लगायत अब यो साँझ र बिहान बढी चाहिँ लामखुट्टेले टोक्ने हुँदा त्यतिखेर चाहिँ
हजुर अलिक बढी सतर्क रहने, हजुर
बढी सतर्क रहने। अनि विशेष गरेर यो लामखुट्टेको हामीले चाहिँ प्रजनन साइकललाई चाहिँ डिस्ट्रोय गर्नुपर्छ।
डिस्ट्रोय गर्ने, हो हो हो
प्रजनन साइकल के हुन्छ भने लामखुट्टेले प्रजनन गर्ने भनेको पानीमा हो।
पानीमा
पानीमा एक हप्ताभित्र चाहिँ उसले प्रजनन आफ्नो साइकल चाहिँ पुरा गरिसकेको हुन्छ। त्यही भएर एक हप्तासम्म हामीले कुनै पनि ठाउँमा पानी जम्ने व्यवस्था गर्नु भएन। जस्तो हामी घरमै पनि जुन पानी राख्छौँ त्यसलाई ट्याङ्कीहरू त भइहाले, गाग्री, बाल्टिन होइन, यस्तोमा चाहिँ एक हप्ताभन्दा बढी पानी जम्यो भने त्यहाँ लामखुट्टेले लार्भा हुर्काइसकेको हुन्छ।
ट्याङ्कीहरू भयो, हजुर हजुर लार्भा बनाउन थाल्छ। ए
त्यही भएर पानी हामीले एक हप्ताभन्दा बढी जम्न दिनु भएन कतै। हप्तै पछि चाहिँ हामीले चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ र त्यस्तो जम्ने हामीले एक हप्तामा पानी चेन्ज गर्नुपर्ने हुन्छ ताकि लार्भाहरू नहुर्कोस्। अनि अर्को चाहिँ सर्च एन्ड डेस्ट्रोय भन्ने हुन्छ।
हजुर
हामीले चाहिँ समुदायमै गएर चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ सर्च एन्ड डेस्ट्रोय गर्ने, खाल्डाखुल्डीहरू पुर्ने र टर्च बालेर ट्याङ्कीहरूमा हेर्दाखेरि लार्भाहरू छ भने त्यो पानी चेन्ज गर्ने लगायतका कुराहरू गऱ्यौँ भने लामखुट्टेको साइकल नै डेस्ट्रोय गरिदियो भने लामखुट्टेको वृद्धि विकास हुँदैन, अनि हामी डेङ्गुबाट पनि सुरक्षित रहन सक्छौँ।
हो। अब सबैभन्दा मुख्य कुरा चाहिँ रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु उत्तम कुरा हो होइन।
हो हजुर,
त्यसका लागि अब यहाँहरूले जस्तो नि अब जिल्लाबाट यहाँहरू त जिल्ला जनस्वास्थ्यमा रहेर अब जिल्लाभरिका पालिकाहरूलाई समन्वय गरिराख्नु भएको छ।
यो सबै सजग भएर
त्यसो हुँदाखेरि जस्तो यो भोजपुर जिल्लाभरि चाहिँ यस्तो रोगहरू जुन अब सरुवा रोग र सरुवा रोगहरू विशेष गरी त होइन, नसर्ने रोगहरूलाई त खासै केही गर्न सकिएन, अब त्यसलाई अलिक फरक होला त्यसको प्रोटोकल होइन।
त्यो पनि त्यो पाटो फरक।
सरुवा रोगहरूलाई रोकथामका लागि चाहिँ यहाँहरूले कस्तो खालको स्ट्राटेजीहरू बनाइराख्नु भएको छ, जिल्लामा कस्ता कस्ता कार्यक्रमहरू ल्याइराख्नु भएको छ, के छ?
हाम्रो यो आपतकालीन अवस्थामा चाहिँ कुनै पनि रोगले होस् कि स्वास्थ्यजन्य आपतकालीन अवस्थामा चाहिँ
हजुर
ऱ्यापिड रेस्पोन्स टिम भनेर चाहिँ गठन भएको हुन्छ र जिल्लामा प्लस पालिका पालिकामा।
हजुर हजुर जिल्लामा? ए हजुर,
अनि यस्तो अवस्थामा हामी चाहिँ ऱ्यापिड रेस्पोन्स टिमलाई चाहिँ परिचालन गर्छौँ।
ओहो चिप्लो रहेछ यहाँ। हजुर
र यहाँ जुन रोगहरू फैलिएको थियो त्यसमा पनि रातारात ऱ्यापिड रेस्पोन्स टिमकै टोलीलाई सहभागी गराएर यहाँ डक्टरसहितको टोली आएको अवस्था हो।
हजुर हजुर
र हामी जिल्लाबाट पनि एक दिन लाग्यो हामीलाई यता आउन, तर खबर पाउने बित्तिकै चाहिँ यो परिचालन भइहालेका हौँ हामी पनि।
ए हजुर हजुर तयारी रेस्पोन्स आयो हो।
यो अवस्थामा चाहिँ स्वास्थ्यको चाहिँ ऱ्यापिड रेस्पोन्स टिम चाहिँ परिचालित हुन्छ।
हो हो, ल धेरै धेरै धन्यवाद सर यो जानकारीका लागि। अब यो भिडियो मैले एउटा युट्युबमा हाल्ने एउटा अनुमति मागेँ सरलाई।
ए हुन्छ हुन्छ।
ल हस्, thank you. हामी पानीको मुहान निरीक्षण गरेर झरिरहेका छौँ। यहाँनिर हाम्रो स्वास्थ्य चौकीबाट असै साहब हुनुहुन्छ, हाम्रो सर पनि हुनुहुन्छ, द्वारिका सर। सर नमस्कार।
हेलो, नमस्कार हजुर।
सर यो खासमा मैले अलिकति सरलाई यो रेकर्ड गरेर मैले अलिकति कुरा सोधेँ सर। यसलाई यो जस्तो हाम्रो वासिङथर्पुमा ठ्याक्क भएको चाहिँ के हो र हजुरहरूले कसरी रेस्पोन्स गर्नुभयो सर अस्तिको दिन?
हजुर हजुर। अब अस्तिको दिनमा अब 81 झाडापखला र बोमिटको केसहरू आइसके पछाडि अब हामीले चाहिँ त्यही नै सोच्यौँ, अब दूषित फोहोर पानी र सरसफाइकै कारणले हो भनेर त्यो पानीको मुहानहरू पनि अनुगमन गरिरहेका छौँ।
हजुर
र पानीकोमा चाहिँ खासै त्यस्तो समस्या चाहिँ छ जस्तो चाहिँ मलाई पनि लागेन, सबै कुरा राम्रै छन्। तर अब स्टोरमा चाहिँ अब तालाहरू नभएको कुराहरू देखियो, भेटियो।
हजुर
तर त्यसैको कारणले पनि अब हुन चाहिँ सक्छ, अब नहुने भन्ने कुरा चाहिँ होइन।
हो हो
अब थप यसको लागि चाहिँ अब आज अब पानीको लागि पनि टेस्ट गर्नलाई हामी इटहरी पठाउँदैछौँ र त्यसबाट पनि के रिपोर्ट आउँछ।
हजुर
र दिशामा स्टुलमा टेस्ट गर्दाखेरि तपाईँको किटको माध्यमबाट कोलेरा भन्ने हैजा चाहिँ देखिएन।
देखिएन। हजुर
नदेखिएको कारणले हुँदाखेरि अब यो के कारणले हो, एक्ज्याक्ट यो कारण भन्ने कुरा चाहिँ अहिलेसम्म पत्ता लगाउन सकिएको छैन।
डायग्नोसिस गर्न सकेको छैन सर।
हजुर
सर हजुरको छोटो परिचय सर।
हजुर, मेरो नाम चाहिँ द्वारिका गणेश।
हजुर
म चाहिँ अहिले हाल आमचोक गाउँपालिका स्वास्थ्य शाखामा सहसंयोजकको रूपमा कार्यरत छु।
ए हस् ल, thank you sir.
हस्, thank you.
जस्तो पालिकाबाट नि सर अहिले जस्तो अब सर चाहिँ अब प्रशासनिक कामहरू हेरिराख्नु भएको छ नि सर, स्वास्थ्यको प्रशासनिक कामहरू जस्तो अब विशेष गरी यो पहाडी क्षेत्रमा जनचेतनाको पनि कमी भइराखेको अवस्था होइन, र जस्तो अब यस्तो एकदमै छिट्टो आउटब्रेक हुने खालका यस्ता चाहिँ नि रोगहरू फैलिने सन्दर्भमा चाहिँ यहाँहरूले ठ्याक्कै पालिकाबाट चाहिँ कस्तो खालको स्ट्राटेजीहरू बनाइराख्नु भएको छ, के के कार्यक्रमहरू बनाइराख्नु भएको छ सर?
हजुर हजुर हजुर। अब अहिले तत्कालै अब बजेटको शीर्षक र यस्तो भन्ने कुरा पनि आइसकेको छैन, बजेट सिलिङहरू होइन।
हजुर हजुर
र तत्कालिक रूपमा अब गर्नुपर्ने कुराहरू यो प्रत्येक महिनामा चाहिँ अब हाम्रो सेड्युल अनुसार नै हुने काम क्रियाकलापहरू चाहिँ भइरहेका छन्।
हजुर
जस्तो कि अब यो साउन महिनामा स्तनपान सप्ताह मनाउने कुराहरू छन्।
हजुर हजुर
अब यस्ता नाराहरू लिएर हामीले चाहिँ अब स्वास्थ्य संस्थाबाट गर्भवती आमाहरूलाई, अभिभावकज्यूहरूलाई चाहिँ यसरी हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
हजुर
अब यसको अरूको लागि त थप अब स्ट्राटेजी बनाएर नै अगाडि बढ्नेछौँ हामी।
ए ल हस्, thank you sir.
Most welcome.
यहाँनिर देख्न सकिन्छ यो रुखहरू, उत्तिसका रुखहरू चाहिँ यिनीहरू चाहिँ एउटा व्यक्तिले व्यावसायिक रूपमा खेती गरेको रुखहरू सर।
हजुर, ए
यो चाहिँ अहिले पछिल्लो समयमा सरकारले जङ्गलमा भएका बिरुवाहरूलाई काठ कुकाठहरू भनेर यसरी वर्गीकरण गरिदिइसके पछाडि कुकाठहरूलाई चाहिँ निर्यात गर्न सक्ने भनेर त्यो वन डिभिजनबाट के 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 ल्याएर अनि काटेर लैजान सक्ने भन्ने छ।
हजुर हजुर
अनि त्यसमा चाहिँ यो विशेष गरी यो उत्तिसको चाहिँ ठुटालाई यसलाई काटेको कुराले लकडी भन्ने चलन छ र लकडी व्यवसाय भन्ने चलन छ।
हजुर।
अनि त्यो लकडी व्यवसायबाट चाहिँ धेरै व्यवसायीहरूले धेरै नै लाभ लिइराख्नु भएको छ र विशेष त यहाँका स्थानीय युवाहरूले पनि धेरै रोजगारी पाइरहेको अवस्था पनि छ। र वास्तवमा यस्तै अन्य कार्यक्रमहरू ल्याएर यसरी गाउँ गाउँमा पनि उत्पादनमुखी कार्यक्रमहरूले जोड्ने हो भने चाहिँ अब यो अहिले जुन हाम्रो बसाइँसराई भइरहेछ अनि अब अव्यवस्थित बसोबास पनि भइरहेछ होइन, त्यस्तो कुराहरूलाई चाहिँ अलि रोक्न सकिन्थ्यो कि।
यो त जतिसुकै अब यो पहाडी क्षेत्रमा अहिले तपाईँको कस्तो छ भने अब यो मेन बसेसरै हुनुको कारण त दुई तिनवटा कुराले नै हो। शिक्षा र स्वास्थ्यकै मेन कारण हो।
हजुर
अब शिक्षा, उच्च शिक्षा हासिल गर्नको लागि त्यस्तो पर्याप्त दक्ष जनशक्तिको अभावको कारणले अब यो स्वास्थ्यमा चाहिँ अब भौतिक पूर्वाधारका कुराहरू पनि जोडिन्छन्, त्यसमा भएका इक्विपमेन्ट सरसामग्रीका कुराहरू पनि हुन्छ।
हजुर हजुर हो हो
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू अत्याधिक रूपमा बसेसरै जानुको चाहिँ मलाई कारण लाग्छ।
हो,
अब यहाँ रोजगार दिए पनि अब तपाईँको एक दुई अब मानिसहरू बस्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो लङ टर्म चाहिँ भएन, सस्टेनेबल भएन।
लङ टर्म चाहिँ हुनु पऱ्यो, सक्नु पऱ्यो, सक्सेस हुनु पऱ्यो भन्ने कुरा हो।
हो होइन, हिजो एउटा हाम्रो डाक्टर साहबसँग कुराकानी भयो, पालिका अस्पताल के जनस्वास्थ्य अस्पताल होइन त्यो आमसोक जनसेवा अस्पतालको डाक्टर साहबसँग कुराकानी भयो।
हजुर, आमचोक जनसेवा अस्पताल। हजुर हजुर
अनि मैले के भने यहाँका जनतालाई कम्तीमा साइकोलोजिकली के फिल भएको छ भने कम्तीमा हामीसँग चाहिँ एकजना एमबिबिएस डक्टर हुनुहुन्छ है भन्ने खालको चाहिँ साइकोलोजिकली उहाँलाई एउटा फिल छ भन्नुभयो।
हजुर हजुर,
र उहाँले मैले भने उहाँले के भन्नुभयो भने मसँग भएको नलेजलाई मैले प्रपर प्रयोगै गर्न पाइरहेको छैन सर भन्नुभयो क्या।
पाएको छैन,
किन भन्दाखेरि अब टुल्स छैन होइन, अब आवश्यक पर्ने छैन, त्यो नभएपछि त अब के गर्ने र, त्यो डाक्टरले चाहिँ नि हामीले जस्तो फुक्ने कुरा भएन होइन।
छैन।
त्यस कारणले गर्दाखेरि त्यस्तो छ। हामीसँग यहाँ स्वास्थ्य सेवा प्रमुख के अरे थुक्का बोली मेरो स्वास्थ्य संस्था प्रमुख सुदीक्षा राई हुनुहुन्छ। तपाईँसँग एकैछिन कुरा गरौँ थोरै। तपाईँलाई स्वागत छ ल।
धन्यवाद सर।
यो खासमा यो केही दिन अगाडि बोल्दै हिँड्दै गरौँ त यो केही दिन अगाडि खासमा चाहिँ नि के भएको हाम्रो वासिङथर्पु 1 नम्बर वडामा खासमा कस्तो खालको सिचुएसन आयो अनि कसरी ह्यान्डल गर्नुभयो तपाईँहरूले एकचोटि सर र भनिदिनु न।
हिँड्दै कुरा गरौँ है, हिँड्दै गरौँ। हाम्रोमा लगभग 15-16 गतेदेखि चाहिँ एकदम झाडा पखाला अनि त्यसपछि उनीहरूमा चाहिँ भमिटहरू हुने बिरामीहरूमा चाहिँ भयो।
हजुर
त्यसमा पनि लक्षित चाहिँ अलिकति विद्यालयको बच्चाहरू हुने भएकोले हामीले म्यानेज गर्दा गर्दै पनि
हजुर, हिँड्दै हिँड्दै गरौँ होला नि। ल ठिक छ।
अलिकति अत्याधिक भएको हुनाले अब त्यसलाई चाहिँ म्यानेज गर्दा गर्दै पनि अब यो चाहिँ आपतकालीन नै हुन लाग्यो, महामारी नै हुन लाग्यो भनिसकेपछि हामीले व्यवस्थापन समिति अध्यक्ष जस्तै वडा अध्यक्ष अनि हजुरहरूसँगै समन्वय गरेर चाहिँ शाखामा जानकारी गरायौँ।
हजुर हजुर हजुर
शाखाबाट चाहिँ सबैजना टिमहरू यता हुनुहुन्छ यता हुनुहुन्छ आउनुभयो।
हजुर हजुर,
राति 9 बजे
9 बजे आइपुग्नु भयो होइन?
रात।
बिरामीको चाप एकदमै धेरै थियो अनि तपाईँहरूले त्यसलाई चाहिँ नै अब फर्स्ट एड जस्तो गर्दै कन्ट्रोल गर्दै राख्नुभयो। त्यस पछाडि उता पालिकाबाट चाहिँ टिम पनि आउनुभयो।
हजुर,
त्यसपछि भोलिपल्ट अब हाम्रो
भोलिपल्ट पनि त्यही राति चाहिँ
होइन, भोलिपल्ट हाम्रो जिल्लाबाट
भोलिपल्ट पनि अनि त्यतिखेर अलिकति अब राति भएको हुनाले जिल्लाबाट टाढो भएको हुनाले आउन सक्नु भएन।
हजुर
अनि भोलिपल्ट चाहिँ उहाँहरू चाहिँ तत्काल फेरि बिहानै
त्यही त हामीले पनि अब यो यस्तो यस्तो आउटब्रेक चाहिँ यो पहिलोपटक हो तपाईँहरूले स्वास्थ्यमा थाहा पाइरहँदा।
मैले मेरो कार्यकालमा र मैले थाहा पाउँदै गर्दा चाहिँ सुरुचोटि एकदम।
ओहो, अब यो तत्काल हामीले अहिले त केही तरिकाले रोकथाम चाहिँ गरेका छौँ होइन। अब त्यो पुनः अब यो रोकथाम भएर निर्मूल भएर जाने हो कि आउटब्रेक हुने भन्ने कुराको चाहिँ के हामीले यसो अनुमान गर्न सकिने सम्भावना छ त?
अब यसमा पनि कस्तो भने अहिले के कारणले भएको छ भनेर हामी सबैजना चाहिँ कारणै पत्ता लगाउनका लागि चाहिँ सबैजना अब जिल्लादेखि पालिकादेखि लिएर वडा अध्यक्षज्यूहरू सबैजना हामी हिँडिरहेको छौँ। कारण पत्ता लागिसकेपछि थाहा हुन्छ सर यसको विषयमा चाहिँ।
ए ल हस्, thank you.
हुन्छ धन्यवाद।
हामीसँग यसरी जिल्लाबाट चाहिँ सरहरू पनि आउनुभएको छ। सर, मैले हजुरलाई पनि अलिअलि कुराहरू राख्नको लागि अनुरोध गरेँ सर।
ए नमस्कार, मेरो नाउँ चाहिँ शिवकुमार यादव, यो आरआरटीको फोकल पर्सन।
नमस्ते। हजुर, ए हजुर, यो आरआरटी भने चाहिँ के हो सर?
यो ऱ्यापिड रिस्पोन्स टिम भनेको कुनै महामारी भयो भने त्यो ठाउँमा तुरन्तै गएर खट्ने।
ए ए ए हजुर हजुर, ए हजुर।
अनि यो हाम्रो
यो ठ्याक्क सर, यो हामीले हजुरहरूले जुन जानकारी पाउनुभयो, के जानकारी पाउनुभयो र अनि हजुरहरू कस्तो तयारीका साथ चाहिँ यहाँ आउनुभएको थियो सर? अनि ठ्याक्क हजुरहरूले जसरी सोचेर आउनुभएको थियो ठ्याक्कै त्यो कन्डिसन चाहिँ त्यस्तै थियो कि त्योभन्दा अझै विकराल थियो कि कस्तो थियो सर?
यसो यहाँ हाम्रो के 21 गते 4 बजीतिर यहाँको हाम्रो स्वास्थ्य संस्था स्वास्थ्य शाखा प्रमुख महिनान चौधरीज्यूले फोन गर्नुभयो।
हजुर हजुर हजुर
हाम्रो पालिकाको 1 नम्बरमा वार्षिक तर्फमा लगभग 40-50 जना झाडा पखाला, बान्ता, पेट दुखाइ एकदम, र एकजना 9 वर्षको बालकलाई मृत्यु पनि भइसकेको छ।
हजुर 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 हजुर
त्यो खबर पाउन साथै हामी त्यति बेला नै इमिडिएटली हाम्रो जुन आरआरटी टिम छ त्यसको बैठक बस्यो। बैठक बसेपछि अनि त्यहाँबाट किन अब राति हामी त टाढा, राति त आउन सम्भव भएन।
हजुर हजुर
यो टिममा पनि हाम्रो एउटा मेडिकल अफिसरको पनि हुन्छ यो टिम, तर यहाँ
हजुर। सर एकैछिन मैले यो जस्तो हजुरहरूको टिममा नि, जस्तो ऱ्यापिड रेस्क्यु टिममा चाहिँ को को रहने व्यवस्था छ सर, के छ त्यसमा?
अहिले हाम्रो यो जिल्ला स्तरमा जिल्ला प्रमुखको संयोजकमा एउटा ल्याब
हजुर हजुर, lab assistant, हजुर हजुर
assistant या ल्याब टेक्निसियन, अनि त्यसपछि मेडिकल अफिसर, त्यसपछि तपाईँको के अरे हाम्रो हेल्थ असिस्टेन्ट, अनि त्यसपछि हाम्रो स्वास्थ्य शिक्षा छ भने स्वास्थ्य शिक्षा, प्रशासन, जति यति जग्गा 9 जनाको टिम हुन्छ।
हजुर, हेल्थ असिस्टेन्ट, हजुर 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 हजुर
जसमध्ये हामी यहाँ के छ आरआरटी टिममा हाम्रो लोकलमा डक्टर छ भने, प्यारामेडिक्स छ भने उसलाई नै मुभ गर्ने।
हजुर हजुर, ए हजुर
तर यो हाम्रो संहिता भएपछि लगभग लगभग हाम्रो पालिकालाई पनि धेरै अधिकार छ।
हजुर
पालिकालाई कसरी मुभ गर्ने, के गर्ने, समिति पनि हुँदो रहेछ, तर जिल्लामा एउटा टिम मात्रै हुँदो रहेछ।
हजुर।
हामीहरूसँग टिममा गएर यहाँ आए पनि तपाईँको जिल्ला के अरे हाम्रो पालिका स्तरको जुन समिति छ, समितिको निर्णयमा नै हामीहरू काम गर्ने हो क्या।
हो हो।
यो पालिकाको टिमले गर्न सक्नु भएन भने हाम्रो जिल्लाको थप प्राविधिक मद्दत लिएर पनि पहिला यो केसलाई कन्ट्रोल गर्ने हो।
हजुर। हजुर।
त्यसपछि अर्को त्यो कारण पत्ता लगाउने हो। सुरुमा हाम्रो बिरामीलाई उपचार गर्ने हो। उपचार अलिकति साम भएपछि के अरे हाम्रो फर्दर जस्तै के कारणले भयो
हजुर। अरू फर्दर कुराहरू गर्ने हो। सरले ठ्याक्कै नि जस्तो अब समाचार सुन्न बित्तिकै हजुरहरूले एक खालको अनुमान त लाउनु भयो होइन, जस्तै अब यो केस हुनसक्छ भन्ने तरिकाले यहाँहरू त्यही तरिकाले चाहिँ नि आफूलाई प्रिपेयर गरेर आउनुभयो र ठ्याक्कै जस्तो हजुरहरूले सोचेकै ठ्याक्कै भइराखेको थियो कि या अलिक फरक थियो कि के देख्नुभयो सर?
होइन, यो फोनको आधारमा हामीहरू त्यो यहाँको स्वास्थ्य कोअर्डिनेटरले फोन गर्नुभयो, त्यसलाई म साइन सिम्टमको बारे पनि सोधेँ।
हजुर। हजुर। हजुर।
साइन सिम्टममा के के हुनसक्छ, हाम्रो डिफ्रेसन के के हुनसक्छ भनेर अनुमान गरेँ क्या।
हजुर हजुर।
यो झाडा पखाला हुने धेरै कारण छ।
हो
एउटा के हुन्छ भने भाइरल पनि हुनसक्छ, एउटा ब्याक्टेरियल पनि हुनसक्छ, एउटा प्रोटलबाट
हो। हजुर।
पनि हुन्छ, एउटा खानाबाट पनि हुन्छ, एउटा के हुन्छ भने अरू जस्तै धेरैजनालाई
नर्मली कहिले हजुर
दुधजन्य पदार्थ जुन हुन्छ नि,
ग्यास्ट्रिक भएर पनि त्यो हजुर कहिलेकाहीँ
त्यो भाइरलमा ग्यास्ट्रिक पनि त्यो भाइरलमा नै आउँदो रहेछ यो।
हो। हजुर ए
अनि यो गर्दाखेरि मेन अब एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने ओरलबाट हो क्या, मुखबाट हो, ओरल कन्ट्याक्टबाट, ओरलबाट हाम्रो खाना खाने हो, पानी खाने हो।
हजुर। हो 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 हो।
अनि यस्तो कन्टामिनेटहरू केही खाइदिएको छ भने मेन रुट हाम्रो ओरल मुखबाट भएको कारणले हाम्रो मेन अनुमान खानेपानी पनि हुनसक्छ या यहाँको तपाईँको दूषित खानेकुरा पनि हुनसक्छ।
हजुर हजुर। हो। या कुनै चाहिँ बाहिरबाट मान्छे कुनै अर्को ठाउँबाट मान्छे कन्टामिनेटेड भएर आएर यहाँ सारेको पनि हुनसक्छ।
अर्को हाम्रो आयो भने त्यो पनि हुनसक्छ।
हजुर।
त्यो अब मैले
हो, यो ठ्याक्क त्यो कुरा चाहिँ पत्ता लगाउनलाई सरहरूले पहिलो दोस्रो के के जस्तै सुरुमा आएर सरहरूले चाहिँ बिरामीको अवस्था हेर्नुभयो, त्यस पछाडि
अब सुरुमा यसो सुरुमा आउँदाखेरि सबभन्दा यो सुरुमा आउँदाखेरि हाम्रो लगभग 50 जना मध्ये सबै केसलाई यहाँको लोकल आरआरटी टिमले म्यानेज गरिसक्नु भएको थियो है।
हजुर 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 हजुर। यहाँ एकैछिन यहाँ उभिएर गफ गरौँ के।
त्यो गर्दा
हजुर
पुरा म्यानेज गरिसक्नु भएको थियो। तर पनि हामीहरू आउँदाखेरि एकजना लगभग 70 या 80 वर्षको बाबै मात्रै त्यो ओपिडी त्यो भर्ना मात्रै भएको थियो, अरू तपाईँको ओपिडी जस्तै।
हजुर। वृद्ध मान्छे। हो हो हो। हजुर
अनि त्यहाँबाट आएर हामीहरू तुरन्त लगत्तै वडाजीको नेतृत्वमा एउटा बैठक बस्यो।
हजुर।
हामीहरू आउन बित्तिकै तुरन्त बेला बिरामी यसो के कसो छ लगत्तै हाम्रो वडाध्यक्षको नेतृत्वमा लगायत हाम्रो यो स्वास्थ्य चौकीको व्यवस्थापन समिति लगायत हाम्रो के अरे प्रहरी प्रशासन, बुद्धिजीवी र हाम्रो टिम र पालिकाबाट आउनुभएको टिमबाट अनि यो हिजो अस्ति के के भएको थियो त्यसको बारेमा अलिकति ब्रिफिङ भयो।
हजुर हजुर।
ब्रिफिङ गर्दाखेरि नै लगभग लगभग हामीहरू के कसो छ भने अलिअलि आँकडामा पुगेँ। त्यसपछि त्यही समितिबाट के भयो भने हामीहरू एकचोटि पानी नै हो भने पानीको मुहान जाउँ न, त्यो हिजोको मिटिङबाट त्यही निर्णय भएको कारणले आज बिहानैदेखि हाम्रो हिजैको बसेको सम्पूर्ण टिमको हाम्रो वाडा अध्यक्षजीको नेतृत्वमा लगायत हाम्रो कार्यालय प्रमुख, हाम्रो टिम, पालिकाबाट आउनुभएका सम्पूर्ण टिम लगायत सबैजना लगभग 4-5वटा रिजर्भर पानी जम्मा गर्ने ट्याङ्की पुगेँ।
हो। हजुर। हो। ट्याङ्की।
ट्याङ्की पुग्दाखेरि अरू यो ट्याङ्कीको अवस्था हेर्दाखेरि जुन ट्याङ्कीको जुन माथिबाट छोप्ने त्यो अलि अव्यवस्थित पाएँ। त्यो पनि हुनसक्छ, त्यो त अहिले त भन्न मिल्दैन।
तत्कालको अनुमानमा चाहिँ त्यो पनि हुन सक्ने सम्भावना भयो।
अनि अर्को हाम्रो यो पानीबाट हो भने पानी टेस्टको लागि हाम्रो अनि हाम्रो त्यो यो आउँदाखेरि यो कोलेरा हो कि भनेर पनि हामीले सोच बनाएको थिएँ यति।
हजुर। र कोलेरा टेस्ट पनि गरियो।
अनि कोलेरा टेस्ट गर्दाखेरि जतिजनालाई गर्दाखेरि नेगेटिभ नै भयो।
हजुर।
अनि टाइफाइड हिजो दुईजनाको मात्रै भयो, अरू सबैजना डिस्चार्ज भइसक्नु भएको थियो, दुईजनामा नेगेटिभ पनि भयो।
कतिजनाको स्याम्पलिङ गरियो सर हामीले जम्मा? ए हजुर। ए हजुर हजुर। हो
अनि टाइफाइडको लागि पनि हामीले सोच बनाएको थियो, किनभने पानीबाट सर्ने एउटा टाइफाइड फिभर पनि रहेछ।
हो हो हो।
अनि यहाँको हिस्ट्री र फोनबाट पाएको तपाईँको जानकारी अनुसार 104, 103, पेट पनि दुख्ने त्यसो लक्षण र चिन्हको आधारमा यसो टाइफाइड पनि हो कि भनेर टाइफाइडको पनि किट ल्याएर टेस्ट त अब हिजो ल्याबको साथीहरूलाई गर्नुभयो कि नभए आज अहिले गर्ने पनि।
जानकारी अनुसार। हो,
अनि योभन्दा अगाडि के भयो भने हामीहरूभन्दा आउन अगाडि नै एन्टिबायोटिक युज भएको कारणले
हजुर, त्यो टेस्ट गर्न मिलेन, इफेक्टिभ भयो हुँदैन।
यो टेस्ट त्यति मिलेन, तर पनि इफेक्टिभ भएन। तर पनि हामीहरू त्यो अनि ब्लडको लागि पनि अब डायरिया भएपछि अब यसो बुझ्दाखेरि, यसो हिस्ट्री लिँदाखेरि 3-4 जना एकदमै सिरियस भएर डाक्टर साहबको भनाइअनुसार त्यसलाई कम्ती अब डायरिया भएपछि डायरियाले त अहिले सुधार हो, तर सुधार भएपछि डायरिया एकैचोटि शरीरमा पानी कम भएपछि अरू अरू अङ्गलाई पनि असर गर्न सक्छ भनेर फर्दरको लागि हाम्रो यहाँको लोकल ल्याबको साथीलाई पनि यसको जुन के अरे हाम्रो किडनीको के छ, किनभने हाम्रो शरीरमा पानी एकैचोटि कम भएपछि तत्काल दिए पनि किडनीले पनि असर गरेको छ कि लिभरलाई पनि असर गरेको छ कि, त्यसको पनि टेस्ट आज सायद हाम्रो ल्याबको साथी लिएर यतै गएर बलाङखाम गरेर नै टेस्ट गर्नुहुन्छ।
हजुर, हजुर, हो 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 हो, ए ल,
अनि अबको प्लान हाम्रो के छ भने यो जे जति भयो सबै हाम्रो जनचेतनाको कमीले भएको हो कि भनेर एउटा हामीहरू हिजैको निर्णयअनुसार आज एउटा जनचेतना कार्यक्रम गरौँ। त्यसमा हाम्रो यो वासिङथर्पुको वडा अध्यक्ष लगायत हाम्रो बुद्धिजीवी लगायत हाम्रो महिला सङ्घका दिदीहरू, हाम्रो स्वास्थ्यकर्मीहरू, स्कुलको सर शिक्षिकाजीहरू लगायत हामीहरू एक घन्टाको जनचेतना कार्यक्रम पनि गरौँ। अब यो आज आयो भने भोलि नआउने कुरा होइन।
हो
यो जनचेतना जबसम्म यो यस्तो झाडापखाला भनेको यो त्यो औषधि आज एउटा दियो भोलि हुँदैन भनेर भन्न सक्दैन।
हो
यसमा मेन छ हाम्रो सरसफाइको कमी। अब सरसफाइ गर्दाखेरि हामीहरू कुन कुन चरण अपनाउने त, सरसफाइ कसरी गर्ने त, त्यसको बारेमा पनि हामी जनचेतनामा राखेको छौँ। एउटा स्लाइडबाट नै गर्ने हाम्रो यो 11 बजीदेखि फिक्स भएको छ। अनि लगभग लगभग अहिलेको वस्तुस्थिति हेर्दाखेरि एक्ज्याक्टै पानीबाटै हो कि भनेर भन्न मिल्दैन, तर पनि हामीहरू यो पानीको जाँच गर्नको लागि हाम्रो प्रादेशिक प्रयोगशालामा लगभग 8-10 वटा स्याम्पल पठाउने योजना पनि बनाएको छु।
हो, हजुर,
त्यसको रिजल्ट आएपछि फेरि त्यो रिजल्टको फिडब्याक हजुरहरूले नै पाउनुहुन्छ। त्यो फिडब्याकमा के छ भने त्यो अनुसार फेरि अर्को पनि योजना बनाउनु पर्छ, के गर्नुपर्छ त्यसको त अब अहिले यो टेस्टै पठाएको छैन, टेस्टबाट रिजल्ट आएपछि फेरि अब के गर्ने। र अहिले तत्कालै हाम्रो सबभन्दा बढी यो पानी कसरी खाने, पानी उमालेर खानुपर्छ कि अब टोयलेट, यो हाम्रो व्यक्तिगत सरसफाइ लगायत खाने पानी अनि हाम्रो खानाको कसरी छोपेर राख्नुपर्छ, यो सबैलाई थाहा हुँदा हुँदै पनि अलिकति व्यवहारमा उतार्न अलिक गाह्रै छ। त्यसको लागि अब जनचेतना पनि गरौँ। अब हाम्रो यो झाडापखाला अहिले आज बिहानसम्म अहिले एकजना पनि आइपुग्नु भएको छैन अहिले स्वास्थ्य चौकी।
हजुर, हो हो हो। भनेपछि हामीले लगभग लगभग अब त्यस्तै खालको कार्यक्रमहरू बनाइरहेको छौँ होइन सर?
अनि केस कन्ट्रोल भएको, त्यो अहिलेको केस मात्रै कन्ट्रोल भएको छ, तर एक्ज्याक्ट कारण पत्ता लागेको छैन।
हजुर हजुर हजुर।
त्यो।
हामीसँग यहाँ जिल्ला स्वास्थ्य कार्यालय प्रमुख हुनुहुन्छ। म्याम, हजुरलाई नमस्कार, स्वागत छ।
नमस्ते।
हजुरहरूले ठ्याक्कै यो आउटब्रेकको बारेमा के कुरा थाहा पाउनुभयो र कस्तो प्रिपरेसनका साथ आउनुभएको थियो म्याम, एकचोटि सर जानकारी दिनुहोस् न।
हामीले चाहिँ आरआरटी फोकल पर्सनलाई कल आएको थियो यहाँबाट।
हजुर,
अनि त्यसपछि यस्तो एकजना एक्सपायर पनि हुनुभएको भन्ने कुरा थाहा पायौँ। त्यसपछि धेरै बिरामीहरू चाहिँ एकैचोटि हेल्थ पोस्टमा आइराख्नु भएको छ अनि सिम्टम्स चाहिँ झाडापखाला, भोमिटिङहरू भएको छ भन्ने कुरा थाहा पायौँ। त्यसपछि चाहिँ हामीले कन्ट्याक्टमा रह्यौँ अनि पालिकाबाट मेडिकल टिम चाहिँ आइपुगेको कुरा थाहा पाइसकेपछि हामी चाहिँ तयारीका साथ भोलिपल्ट आइपुग्ने भन्ने हिसाबले आयौँ। र तयारी चाहिँ हाम्रो यहाँ के के सामानहरू अपुग छ त्यो भयो। अर्को चाहिँ हामीले कोअर्डिनेसन, यो खानेपानी अनि खाद्य अरूसँग कोअर्डिनेसन गरेर के कसरी अगाडि बढ्न सकिन्छ भन्ने भयो। अर्को चाहिँ हामी आउटब्रेक इन्भेस्टिगेसन भनेर फर्म्याट्सहरू छन्, त्योहरू पनि छन् र अब चाहिँ हामी त्यसरी अगाडि बढेर के रहेछ त मूल कारण भन्ने चाहिँ पत्ता लगाउँछौँ।
जस्तो हजुरले ठ्याक्कै के कुराको अनुमान गर्नुभएको थियो, एक्सपेक्टेसन जस्तो ठ्याक्कै यही नै रोग हो कि भनेर एक खालको प्रिपरेसनको साथ आउनुभएको थियो होला, ठ्याक्कै त्यो पाउनुभयो कि पाउनु भएन?
यो चाहिँ अब पानीजन्य रोग नै हुनसक्छ भन्ने कुरा चाहिँ हामीले अनुमान गरेका थियौँ।
हजुर
अब त्यो चाहिँ हाम्रो वाटर क्वालिटी टेस्टिङ गरेर चाहिँ हामीले थाहा पाउँछौँ वाटरबाट हो कि होइन भनेर। र त्यो सँगसँगै चाहिँ हामीले जनचेतनामूलक यो पानी झाडा पखालाबाट सर्नको लागि के के चाहिन्छ सबै रोकथामको लागि त्यो चाहिँ हेल्थ एजुकेसन पनि दिने भन्ने तरिकाले पनि आयौँ।
हजुर हजुर।
अर्को भनेको चाहिँ अब त्यही अनुसारले के पत्ता लाग्छ त्यो अनुसारले चाहिँ हामी फर्दर जान्छौँ।
जस्तो यो अब अहिले पानीको टेस्टिङको कुरा एउटा छँदैछ, पानीको टेस्टिङ बाहेक अर्को कुनै टेस्टिङहरू पनि गर्ने प्लानिङ गरिराख्नु भएको छ कि?
त्यो बाहेक चाहिँ खासै हाम्रो अब स्याम्पल्सहरू, स्टुल स्याम्पल्सहरू चाहिँ पठाउने भन्ने छ, त्यो चाहिँ हामी पठाउँछौँ। त्यसको स्याम्पल कलेक्सन पनि
हजुर। कति दिन जतिमा यो रिपोर्टिङहरू आउँछ अनि यसको यो डायग्नोसिस भएपछि हजुरहरूको फर्दर स्ट्राटेजीहरू के हुनसक्छ?
हाम्रो अब आरडिटी किटबाट गर्दाखेरि कोलेरा चाहिँ नेगेटिभ आएको छ। अब त्यसपछि हामी टाइफोइडको लागि पनि टेस्टिङको लागि यहाँ हाम्रो जनसेवा आमचोक जनसेवा अस्पताल नै छ, त्यहाँ पठाउँछौँ, त्यहाँ ल्याब छ। त्यसपछि अर्को भनेको चाहिँ हामी अब पिपिएचएलमा चाहिँ स्टुल र ब्लड स्याम्पल्सहरू चाहिँ पठाउँछौँ, त्यहाँबाट के आउँछ 2-4 दिन चाहिँ लाग्छ रिपोर्टहरू आउनु।
ए ओके, भनेपछि हजुरहरूले अब फर्दर भने चाहिँ अब फर्दर ट्रिटमेन्टहरू कसरी गर्न सकिने, अब आउने आउटब्रेकहरू अब यो ठ्याक्कै यो अहिले त कन्ट्रोल छ, एउटा यो कन्ट्रोल भएको कुरा चाहिँ अब कन्ट्रोलै हो भन्न पनि सकिन्न होइन, अगाडि फर्दर अर्को आउटब्रेक पनि हुन सक्ने सम्भावना हुनसक्छ। त्यसकारण त्यसका लागि चाहिँ नि आवश्यक पर्ने औषधिहरू लगायतका कुराहरू पनि हजुरहरूले साथमा ल्याउनु भएको छ कि के छ?
हामीले चाहिँ अब हाम्रो जुन हेल्थ पोस्ट इन्चार्ज हुनुहुन्छ उहाँसँग कुरा गरेर के के आवश्यक छन् के के छैन त्यो अनुसारले चाहिँ प्रिपेरेसन गरेर लिएर आएका छौँ। तर मेडिकल टिम यहाँ हाम्रो आमचोकको डक्टर पनि हुनुहुन्छ, उहाँले म्यानेज गरिराख्नु भएको छ। यसको लागि फर्दर ट्रिटमेन्ट अरू ठाउँमा भन्दाखेरि पनि यहीँ नै अब डक्टरहरूको मेडिकल टिम पुरा हुँदा हुँदै खासै अन्त लैजानुपर्ने जस्तो चाहिँ केही आवश्यकता छैन।
हजुर।
अब औषधिहरू चाहिने हो, त्यसको लागि हामीले जिल्लाबाट पनि केही व्यवस्थापन गरेका छौँ र साथसाथै हाम्रो वडा अध्यक्षज्यूले पनि व्यवस्थापन गरिसक्नु भएको थियो। अब चाहिँ हामी मेजरली भनेको आउटब्रेक इन्भेस्टिगेसन गर्ने हो र यसको चाहिँ मूल कारण के छ त्यो पत्ता लगाउनु पर्यो। साथसाथै हामी त्यही अनुसारले प्रिभेन्टिभ मेजर्सहरू पनि अपनाउँदै जान्छौँ, जस्तै पानी शुद्धिकरण मासमै कसरी गर्न सकिन्छ, हाम्रो यहाँ खुल्ला पानीको मुहानहरू भएको कारणले गर्दाखेरि के के च्यालेन्जेस आउँछन् र त्यसलाई चाहिँ कसरी सही तरिकाले गर्न सकिन्छ भनेर चाहिँ हामी फर्दर प्रोसेसमा छौँ।
ए हस्, ल thank you ma'am. हजुरको शुभ नाम के पो भन्नुभयो?
सृजना वनमाली,
सृजना वनमाली, अहिले चाहिँ जिल्ला स्वास्थ्य कार्यालय प्रमुख।
जनस्वास्थ्य अधिकृत।
हस्, thank you so much ma'am.
हस्, thank you.
Video गर्दैको गर्दै ओह्रालोमा हिँड्नु चाहिँ भयो।
होइन, यहाँ सामान्य खाजा चिया खाजा पछाडि हाम्रो चाहिँ नि असै साहब यहाँ हुनुहुन्छ। असै साहब, तपाईँलाई स्वागत छ है। होइन, यो त जानकारी दिने सूचना दिने कुरा हो नि त हो, तपाईँ हामी जिम्मेवार मान्छे।
लिएर आउनुहोस् न फलेर, यहाँबाट बिरुवा लिएर जानुपर्छ त।
हो, मिल्छ त।
हाम्रो बारीमा पनि छ है।
अकबरी खुर्सानी यहाँ चाहिँ बाख्रा पालन गरेको छ।
ए सरी सरी, मैले ज्याकेट लिनु बिर्सेँ त मेरो।
ए त्यहाँ बहिनी, त्यहाँ ज्याकेट ल्याइदिनु उहाँको।
विशाल हो, त्यहाँ ज्याकेट एउटा म्याडमको छुट्टा छ
यो उसमा हामी यसरी अब फेरि हामीले कतिवटा कृष्णजी अहिले कतिवटा मुहान हेरिसक्यौँ हामीले,
लगभग हामीले बिहानबाट चारवटा जति हेरिसक्यौँ ट्याङ्की सुद्धा।
त्यो हेर्दाखेरि के देखियो?
हेर्दाखेरि तपाईँको एउटामा चाहिँ चाउचाउको खोल, त्यो सानो जुन हाम्रो विद्यालयको खानेपानीको त्यो ट्याङ्कीमा चाहिँ चाउचाउको खोल, त्यसपछि आएर माथिल्लो हाम्रो टाढाको खानेपानीमा चाहिँ तपाईँको 1.5 लिटर बिउको बोतल भेटिएको छ।
हो,
अनि तपाईँको अहिले चाहिँ हामी यता फेरि यो ओडाको खानेपानी होला होइन दाजु, त्यतातर्फ चाहिँ हामी लाग्दैछौँ अहिले।
ए ल ठिक छ। अब यो हामी अहिले ठ्याक्कै कहाँ लाप्चेमा छौँ अहिले?
लाप्चेमा छौँ अहिले हामी, लाप्चेको सिमानाबाट खैला झर्न आँट्यौँ अब तारिकको 7 नम्बर।
ए ए अनि सुँगुर, ए सुँगुर त खोरमा हुनुपर्ने होइन, यत्तिकै बस्दो रहेछ त। ए नमस्ते, के छ बाबु, ठिक छ? ल यहाँ पनि यसो केही भनिदिएर जानु पर्थ्यो अध्यक्ष, उहाँहरूलाई पनि केही सम्झाइदिएर जानु पर्थ्यो नि है। ल के गर्दैछ यहाँनिर?
खाना खाँदैछौँ सर।
एहे ल नमस्ते नमस्ते।
लु अब सरसफाइहरू कतिको गर्दै हुनुहुन्छ तपाईँहरू है। अब बङ्गुरको खोरहरू यहाँ नजिकै छ, यसरी अब सरसफाइ यी यस्तो अलिअलि यो यसरी सुँगुरहरू छाडा छोडेर राख्नु भएको छ, यसले चाहिँ नि अलिक बढी प्रभाव पार्ने जस्तो देखिन्छ। यहाँनिर यसरी सरसफाइ गर्नु पऱ्यो नि दिदी, आफ्नो स्वास्थ्यको लागि त सरसफाइ गर्नुपर्छ है। यस्तो फोहोरहरू बनाउनु भएको छ।
यही हो सर, अब पुगिहाल्यो, यहाँबाट फेरि अरू रोडै रोड जाने।
यो अलिकति उहाँहरूलाई अलि थोरै केही सरसफाइको विषयमा भनिदिइराखेर जानुपर्छ कि होइन, भनिराखेर जाँदाखेरि राम्रो होला। यसरी यो माथि गोठहरू पनि
भनिदिने हो, बोलौँ।
भित्र हुनुहुन्छ
हेलो हेलो, एकछिन बाहिर आउनु त।
दिदी, बाहिर आउनुहोस् त एकछिन।
हेलो हेलो, आउनु न यता एकछिन, यता आउनु न।
ल आउनु, लु आउनु अगाडि,
तपाईँ यति राम्रो मान्छे यहाँ बस्नु त एकपल्ट।
ल आउनु, बस्नु न, बस्नु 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 बस्नु।
आज उहाँ हाम्रो असो साहबले फुलफिल गर्नुभएको छ क्या, प्रहरी मेरो साथी।
लु एकजना उहाँले नै भनिदिनु न, तपाईँ नै भन्नु न।
सानो यता आइज न, यति राम्रो ज्ञानी मान्छे यता आइज।
यो भन्ने भन्दा नि अब भनेर चाहिँ लाग्नुपर्छ।
त्यही त
अहिलेको अवस्थामा चाहिँ तपाईँलाई थाहा छ नि कतिजना बिरामी भयो, केले बिरामी भयो थाहा छ? के के लक्षण देखाएको थियो, के बिरामी भयो थाहा छ तपाईँलाई? भन्नुहोस् त, के भएर अस्पताल गएको मान्छेहरू?
थाहा छैन होला।
झाडा पखाला भएर होइन? अनि त्यो झाडा पखाला केले लाग्यो होला? यो चाहिँ दूषित खानेपानी र दूषित खानेकुराले लाग्दछ होइन? त्यही भएर चाहिँ हामीले चाहिँ यो खानेपानीमा र खानेकुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनुपर्छ। खानेपानी र आफ्नो पर्सनल हाइजिन हुन्छ नि, जुन सरसफाइको कुरामा विशेष ध्यान दिनुपर्छ। खाना खानुभन्दा अगाडि चाहिँ साबुन पानीले हात धुने होइन, चर्पी गएर आइसकेपछि साबुन पानीले हात धुने कुराहरू चाहिँ पालना गर्नुपर्छ। अनि अर्को खानेकुराहरू चाहिँ तताएर मात्रै खानुपर्छ। जस्तो बिहान पकाएको खानेकुरा छ, साँझ खानु पर्यो भने चाहिँ त्यसलाई चाहिँ तताएर मात्रै खाने होइन। अनि खाना खानुभन्दा अगाडि हात धुने। त्यसपछि तपाईँको जुन यो खानेपानी छ नि, अहिले खानेपानी चाहिँ पुरै दूषित अवस्थामा बर्खाको कारणले गर्दाखेरि आइराखेको अवस्था छ। त्यो खानेपानीलाई चाहिँ अब अहिले त सिधै मुहानबाट खाने अथवा धाराबाट बोतलमा हालेर अथवा गाग्रीमा हालेर खाने चलन छ नि त, त्यसलाई चाहिँ अलि सतर्क हुनुपर्छ। किन सतर्क हुनुपर्छ भने त्यही खानेपानी मार्फत चाहिँ अहिले झाडा पखाला फैलिराखेको छ र खानेपानी चाहिँ उमालेर मात्रै प्रयोग गर्नु पर्यो। उमालिसकेपछि सेलाएको खानेपानी चाहिँ मात्रै पिउने गर्ने। यसो गऱ्यो भने झाडा पखालाबाट अहिलेको अवस्थामा बचिन्छ, नत्र उता के भन्छ अस्पताल होइन, औषधि मूलो यताउता धेरै खर्च हुन्छ, दुःख पनि पाउँछ, मान्छेको ज्यान पनि गएको छ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ खानेपानीलाई चाहिँ तपाईँले चाहिँ उमालेर मात्रै प्रयोग गर्नुपर्छ। छोराछोरीहरूलाई सबैले चाहिँ उमालेर सेलाएको खानेपानी मात्रै प्रयोग गर्नु होला। यसो भयो भने चाहिँ झाडा पखालाबाट अहिले चाहिँ सुरक्षित रहन्छ। अनि अहिले हाम्रो कार्यक्रम छ एक ठाउँमा, त्यहाँ चाहिँ वडा कार्यालयमा चाहिँ यो ज्ञानगुणका कुरा र धेरै कुराहरू हामी भन्नेछौँ, त्यहाँ चाहिँ आउनु होला है।
वडामा, वडा कार्यालयमा त्यहाँ आउनु होला। हो हो।
अहिले 11 बजे
अर्को कुरा चाहिँ मैले डाक्टर साहब जस्तो यहाँ देखेको नि, अब यो जस्तो बङ्गुरहरूलाई अलि नजिकै राख्नु भएको छ अनि खुल्ला छोड्नु भएको छ, अनि यसले पनि
अहिले नि सुन्नु दिदी, अहिले कति बज्यो सर? 12 बजी होइन?
11
अलिकति प्रभाव पारिरहेको छ क्या। अब यस्तो हेर्नु नि, यो फोहोरहरू अलिक बढी छ
होइन, उहाँ कार्यक्रम
12 बजे।
त्यसले गर्दा।
अहिले हाम्रो झाडा पखाला मात्रै भएको छ क्या।
12 बजीतिर नि टक्क तपाईँ त्यहाँनिर आउने हो क्या। त्यहाँनिर यसो दुई
हो हो हो
अहिले हाम्रो सिजन डेङ्गुको पनि रहेछ क्या।
चारवटा कुराहरू यसो सरसफाइ बारेमा चाहिँ
यसो
हो
सरहरूले
हेर्नु नि,
हो
जानकारी दिनुहुन्छ, आउनुपर्छ, छुटाउनु हुँदैन।
डेङ्गुको छ, यो पानीको कस्तो छेउछेउमा राख्नु भएको छ क्या
यसमा छुटाउनु भयो भने
हो
है।
आफै छुट्नुहुन्छ फेरि।
हो
अनि यो घर सुत्ने घरको छेउमा हाम्रो गोठ पनि रहेछ।
यो राम्रो राम्रो ज्ञान गुणको कुराहरू
हो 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 मच्छर त यसले यही कारणले आउने हो नि त।
यति हो नि। अब
हुन्छ, अब लागौँ अध्यक्ष
यहाँ त यति सुँगुरहरूको यहाँ जेई हुने धेरै चान्स।
ए घाँटीमा ट्याक्कै आयो।
हामी हाम्रो 1 नम्बर वडा का वडा अध्यक्ष निम्नेरी शेर्पाज्यू पनि यसरी अगाडि हिँड्दै हुनुहुन्छ। यो खासमा अध्यक्षज्यू सानो तपाईँलाई यो अलिअलि यो केही इन्फर्मेसनहरू लिनु पऱ्यो भनेर, जस्तो हामीले अस्ति हाम्रो यो एक खालको हामीले अनुमान गरेको चाहिँ हैजा भनेर होइन, त्यो एउटा ठ्याक्कै आउटब्रेक भइसके पछाडि हामीले ठ्याक्कै कस्तो खालको कामहरू गऱ्यौँ अनि हामीले अब त्यो जोखिमबाट बिरामीहरूलाई बाहिर निकाल्नको लागि कस्ता खालका क्रियाकलापहरू गऱ्यौँ ठ्याक्कै भनिदिनु न अध्यक्ष।
हजुर हजुर।
यो त तपाईँको हामी अहिले यो जुन एउटा महामारीको रूपमा हाम्रो वासिङथर्पु वडा र आसपासको छिमेकी वडाहरूबाट पनि तपाईँको बिमारीको मात्रामा ठ्याक्कै अस्तिको बेलुका हाम्रो स्वास्थ्य चौकीमा अत्याधिक मात्रामा एकै खालको चाहिँ तपाईँको बिमारीहरूको सङ्ख्या बढेको देख्दा त लक्षण एकै खालको देख्दाखेरि मलाई चाहिँ अब अहिलेसम्म मैले यस्तो खालको मैले नभोगेको नदेखेको र मैले के लाग्यो भने चाहिँ खास के हो यो त मलाई पनि एकदम अचम्म र त्रासित पनि थियौँ हामी।
हजुर हजुर, लक्षण एउटै खालको थियो। हजुर
र अब गाउँपालिका को हाम्रो स्वास्थ्यको टिमै उहाँहरू आइदिनु भयो।
हजुर,
त्यसपछि जिल्ला स्वास्थ्य कार्यालय भोजपुरबाट पनि तपाईँको यही हाम्रो समस्यालाई कसरी समाधान गर्ने भनेर उहाँहरूको उपस्थिति भए पश्चात अहिले उक्त चाहिँ तपाईँको अब बिरामीहरूको सङ्ख्या अब आफ्नो घरमा उहाँहरू यहाँ स्वास्थ्यबाट जानुभएको छ र पनि फेरि
भनेको बेसिक एउटा उपचार पाएर गइसक्नु भएको छ।
पाएर गइसक्नु भएको छ र पनि फेरि अब आउने अब फेरि त त्यो अब जिरै भएर चाहिँ तपाईँ गएको होइन भन्ने नै हाम्रो बुझाइमा छ।
हजुर हजुर
र खास चाहिँ अब यसको कारण पत्तो लगाउन यसरी तपाईँ हामी अब पानीको कारण हुनसक्छ, स्वच्छ पिउने पानीहरू नभएर पानीको मुहानहरू कस्तो अवस्थामा छ र दैनिक जीवनयापन अब हाम्रो नागरिकहरूले कसरी गर्दै हुनुहुन्छ भनेर चाहिँ हामी फिल्डमै यसरी आज यो फिल्डमा गएर प्रत्यक्ष हेरेर यसको कारणहरूको खोजी गर्नुतिर गएका छौँ।
हजुर
र अब सबैको तर्फबाट र हामी वडा कार्यालयमा पनि तपाईँको वडाको जनप्रतिनिधि चाहिँ तपाईँको हैसियतले अब यो स्वास्थ्यको पक्षमा हामीलाई बिल्कुल तपाईँको सबै ज्ञान गुण छैन र स्वास्थ्यको विशेषज्ञ अब डाक्टर साहबहरूको राय सल्लाह अनुसार तपाईँ हामी सबै यसमा लागिरहेका छौँ।
हजुर,
मलाई लागेको चाहिँ के भने अब यो एउटा खाले महामारीको रूपमा यसै गरी बढ्दो मात्रामा भयो भने हाम्रो नागरिकहरू लगायत हामी सबैलाई हजुर आर्थिकको एउटा जोखिम सबैलाई तपाईँको अब यो त्यस्तो खालको महामारी नै प्रकोप भयो भने त अब मानवीय क्षति त एकातिर छ, अर्कोतिर तपाईँको यो ठुलो चाहिँ तपाईँको एउटा यो के भन्ने यसलाई हुने भएको एकदम नै हो।
हामी आफै पनि धनजनकै क्षति हुने भयो।
र हामी गाउँपालिकासँग समन्वय गरेर अझै तपाईँको यसलाई हजुर हजुर
चर्पी यसरी खुल्ला राखिएको रहेछ कि, यसरी चर्पीलाई पनि खासमा यसरी खुल्ला राख्नु हुँदैन नि, होइन?
हुँदैन, कसरी चाहिँ तपाईँको यसलाई गर्न सकिन्छ भनेर अब हामी यही अभ्यासमै छौँ सर अहिले।
हो। ए, अब जस्तो हामीले अहिले तत्काल यो आउटब्रेकलाई रोक्ने चाहिँ रोक्यौँ हामीले, होइन?
हजुर हजुर
जस्तो हामीसँग यस्तो खालको संयन्त्रहरू हामीले स्वास्थ्य चौकीमा जस्तो यस्तो खालको आउटब्रेक हुनसक्छ, एकैचोटि धेरै बिरामीको चाप पनि हुनसक्छ भन्ने तरिकाले कुनै त्यस्तो प्लानिङहरू अगाडि बनाएको थियौँ कि थिएनौँ?
हजुर त्यस्तो त मलाई लाग्दैन तपाईँको यो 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 ठ्याक्कै यही रोग मतलब यही महामारी यस्तो यो झाडा पखालासँग यत्रो पेसेन्टहरूको सङ्ख्या हुन्छ भनेर हाम्रो स्वास्थ्य चौकीहरू स्ट्यान्ड बाई चाहिँ थिएन।
हजुर
तर पनि विगततिर छिटफुट तपाईँको बिमारीहरू आउने, तर को चाहिँ तपाईँको झाडा पखालाको बिमारी हो, कति बेला निको भयो भन्ने कुराहरू हुन्थेन।
हजुर हजुर
र यो पटक चाहिँ त्यो मेडिसिनहरू लगायतका सामग्रीहरू हामीसँग अपुग भएर हाम्रो यहाँ स्वास्थ्य चौकी के अरे स्टाफहरूको गाउँपालिकाबाट आउनुहुने सरहरूको राय अनुसार हामीले तपाईँको थप औषधिहरू पनि तपाईँको उपलब्ध गराएर
हजुर,
यहाँ चाहिँ तारबारले कस्तो मजाले यसको चेक
अहिले तत्काल तपाईँको
हो।
पार्नु भएको छ नि, यस्तै चाहिँ
यो चाहिँ कहाँ जाने खानेपानी हो?
यो हाम्रो वडा कार्यालयको लागि चाहिँ यो खानेपानी
ए ए ए ए ए
चाबी ऊ त्यहाँ चाबी त चाहिँदै चाहिएन नि।
यो चाहिँ खुल्ला रहेछ,
यहाँ पनि चाबी रहनेछ।
यो पनि छैन।
ठिक छ। पानीका स्रोतहरूलाई यसरी खास गरिकन यसरी गाईबस्तु र अन्य मानवीय क्रियाकलापहरू पनि नहोस् भनेर यसरी घेराबारा गर्दाखेरि अलिक सहज हुने रहेछ, होइन?
हजुर हजुर।
खासमा चाहिँ। अब त्यस पछाडि जस्तो हामीले अहिले यो चेक गरिसके पछाडि फर्दर हामी के गर्छौँ अध्यक्ष?
आज यो हामी फिल्डमा तपाईँको पानीको मुहानहरू को यो निरीक्षण अब यहाँ हाम्रो स्वास्थ्यको डाक्टर साहबहरूबाट चाहिँ तपाईँ यो अनुगमन भइसके पश्चात हामी दिउँसो 11 या 12 बजेतिर वडा कार्यालयको सामुदायिक हलमा हाम्रो सबै टोलहरूबाट प्रत्येक घरको एक एकजना अभिभावकज्यूहरूलाई
हजुर
ल हेर्नु, यहाँ पात पत्तीबाट मात्रै छ यसमा।
हजुर
उपस्थिति गराएर यो तत्काल तत्काल यो फैलिएको यो महामारीलाई नियन्त्रण गर्नको निमित्त हामीले बेसिक
हजुर, हामी पनि हेरौँ ल यसलाई। हजुर, हामी त
स्वास्थ्य सरसफाइमा ध्यान दिने कुरा लगायतका चाहिँ पक्षमा अब हाम्रो यो जिल्ला स्वास्थ्य कार्यालय भोजपुरबाट आउनुभएका डाक्टर साहबहरूको, स्वास्थ्य कर्मीहरूको चाहिँ त्यहाँ स्वास्थ्य सम्बन्धी शिक्षा दिने कार्यक्रम रहेको छ सर आजको।
हजुर ए यो हामीले यो वडामा लैजाने खानेपानी यो पात पतिङ्गरहरू देखिएको, यो अलिकति यो ढकनी चाहिँ ठ्याक्कै नमिलेको जस्तो देखियो नि अहिले।
पात पतिङ्गरहरू देखिएको हो, नमिलेको छ।
यसलाई बरु केही गरेर तालचाको व्यवस्था पनि गर्नुपर्ने भयो।
अनि तालचाको व्यवस्था पनि छैन।
भित्र निकै फोहोर रहेछ यहाँ।
भित्र निकै फोहोर छ, पात पतिङ्गर काठहरू सबै छ। यो हाँगा बिगाहरू, यो त हाँगा बिगा त यहाँ बगेर पक्कै आएन होला।
यो त पसेकै हो सर,
यो पसाएकै हो नि, पसेको भन्दा नि
यो पसेको हो, पसाएको हो। विशेष त अब यहाँ चिप्ले किरा जस्तो पनि छ।
कसैले त्यो पसाएको हो नि,
हो,
त्यो किराहरू पनि छ। यो त माछा पालन,
चिप्ले किरा चाहिँ फेरि औषधि पनि हो।
चिप्ले किरा पालन पनि छ।
भन्ने भने मात्रै हो।
चिप्ले किरा पालन जस्तो
क्याल्सियम।
मान्छेहरू हेर्नु त अब त्यो मार त्यो चिप्ले किरा खाएर हड्डी बलियो हुन्छ।
पनि देखिन्छ। हो, क्याल्सियमको त अनि सबभन्दा धेरै।
तर खानेपानीको ट्याङ्कीमा चिप्ले किरा पाल्ने होइन नि त। बुझ्नुभयो गुरु?
ओहो, यो त अनि के छ यो
यहाँको पनि खिचौँ न।
घाँसपात पतिङ्गर
यो चाहिँ ढकनीकोबाटै पसेको रहेछ क्या, यो ढकनीको लेभल मिलेको रहेन रहेछ।
हो,
यो चाहिँ
हजुर, यसले बिट यस्तो बिट काटेर चाहिँ ढकनी राख्नु पर्छ।
फोहोर छ।
यो अलिक प्राविधिक
अब यत्रो ठुलो हाँगा त
आउनु आउनु।
हो, हाँगै छ नि।
पाइपबाट आएन कि, यो चाहिँ हाँगा यो त फालेको हो कि कसैले छिराएको हो नि।
ए तल।
अब यसरी छिराउनु, हाँगा छिराउनु मिल्ने ठाउँमा के के छिराउन मिल्छ?
हाँगा भन्नाले कहाँनिर देखियो हाँगा हामीले?
हेलो,
हजुर
हाँगा अलिक भित्र भित्र अलिक तल गरौँ न, अलिक
ए ए ए ए ए हजुर
हजुर
क्यामेरा तल
हजुर। अलिक देखिन कि क्या हो?
हजुर।
लगभग यसरी यो पानी
अब 11 बजी भनेको हामी पानीको मुहानहरू अनुगमन गर्छौँ।
हो हो
अब 12 12:30 बजीतिर।
हो।
हजुर
पतिङ्गर, अब यो पतिङ्गर चाहिँ लागेको छ।
12:30 1 बजी भनिदिनु न।
हाँगा पनि हालिदिएको छ कसैले।
हेलो,
गङ्गटो पनि रहेछ।
गङ्गोटो पनि छ छैन?
गङ्गटो
त्यो गङ्गोटो हो?
हो हो।
हो रहेछ, हो रहेछ। यहाँ त माछा पालन पनि रहेछ त।
माछा छ।
अब गङ्गोटो भएपछि
यहाँ दुईवटा अर्ग्यानिक छ, गङ्गटो पनि छ, चिप्ले कुरा
माछा चाहिँ छैन। अब गङ्गोटो पालन भएपछि माछाको के के चाहियो?
आउनु सर।
यो सबै सुरक्षित गर्नुपर्छ कि।
यो सानो छ, राम्रो छ, आउनु हेरिहाल्नु।
यो सर उयो के हो?
पानीको
वम हो?
वम हो, वम वम हो, वम ऊ जुका हो।
खै किरा जस्तो छ, टेपम जस्तो छ त। जुका,
यो त मान्छेलाई इन्फेक्ट गर्ने होला होइन?
नाकमा पस्छ यो पानी पिउँदा खाँदाखेरि।
पानीको जुका, पानी जुका होइन।
पानी जुका।
वस्तुको विशेष विशेष वस्तुको नाकमा पस्ने जुका हो क्या।
हजुर, मान्छेको पनि यो कति पसेर
हो
भनेपछि यो यस्ता कुराहरू भएको पानी चाहिँ हाम्रो घर घर
आँखामा पनि पसेको मैले निकालेको छु।
होइन होइन
ए
गइरहेछ नि होइन?
होइन होइन।
होइन, त्यो त त्यो त ऊ रहेछ।
अनि घरमा चाहिँ हामीले उमालेर खाने गरेका छैनौँ।
वडामा गइरहेको छ, सबैले खाइ।
अब यसलाई चाहिँ नि जस्तो हामीले गर्नुपर्ने अब चाहिँ के भने,
अनि यस्तोमा चाहिँ झाडा पखाला
अब जे भए पनि यो पानी त अब बोइल गरेर त खानु पऱ्यो नि त, यस्तो भएको छ नि त।
फैलिने त धेरै चान्स छ नि।
यो त यसो हेर्दा त धेरै उ नै छ नि, यो त सफाइ गर्नु।
जस्तो हामीले के गर्नु पर्यो अब यसलाई सफा गरेर सबै ट्याङ्की सफा गरेर अनि पुनः अब त्यो क्लोरिनहरू मिसाउने के गर्ने कि के गर्ने अब त?
अब क्लोरिन मिसाउनु जानुपर्छ।
क्लोरिन मिसाउनलाई मात्रा चाहिन्छ, तपाईँको एकैचोटि मात्रा मिलेन भने पनि स्वास्थ्यलाई असर गर्छ।
असर गर्छ।
हामीले गर्ने भनेको चाहिँ यो ट्याङ्कीको सरसफाइ होइन, मुहानको सरसफाइ, त्यसपछि स्रोतको सुरक्षा र ट्याङ्कीको सुरक्षा, दुईटा कुरा
अब सुरुमा भनेपछि यो हप्तामा कम्तीमा हप्तामा एकपटक आएर हेर्नुपर्ने भयो क्या,
अब हेर्नु त अहिले
हेरेर
होइन त?
ल्याटल्याट गरेर कति फोहोर भयो,
मात्रै भएन, हामीले एक्सन लिनु पर्यो।
कति वर्ष पानी त
हो
एक्सन कसरी लिने भन्दाखेरि त्यहाँ तालचा लाग्नु पर्यो होइन, अनि यहाँ तालचा लाग्नु पर्यो, अनि
यो चाहिँ कसरी
पानी
त्यो भनेको एक्सन हो कि।
हो हो हो
निरीक्षण मात्रै हामीले त अब निरीक्षण गऱ्यौँ, तर
हो
अब यो पानी छानेर खायो भने के हुन्छ त?
निरीक्षणको प्रतिफल के?
अनि यो त पहलो लागिहाल्छ होइन।
निरीक्षणको प्रतिफलमा चाहिँ यहाँ तालचा लाग्यो भने चाहिँ के भन्छ, प्रतिफल आयो, नत्र अनुगमनको नाममा अनुगमन भएको जस्तै हो।
हो।
लगाइदिनु है ल।
यही पानी जान्छ तल भयो है।
वडामा दुईवटा उयोहरूमा
छिरिहाल्छ फेरि।
स्कुल पनि जाने हो कि
छिर्दैन
स्कुलमा त गएको छैन।
अहिले स्कुलमा जाँदैन, तर भर्सक हामीले यही खानेपानीलाई स्कुलमा युज गर्ने भन्ने,
स्कुल गएर सुरुमा हेरेको।
स्कुल स्वास्थ्य र वडा चाहिँ
वडालाई चाहिँ यो चलाउने कि भन्ने खालको।
होइन, यस्तै यस्तै पानीको ट्याङ्की जम्मा भएर यो वितरण भएको हो नि त।
सबैमा त्यही त हो नि। अब यो ढक्कनको पनि मिलेको छैन क्या, हेर्नुहोस्
यहाँ त
अब
ढिलो छ कि खास यो कस्तो
फेरि तालचा लगाउने सिस्टम छ त।
ठिक छ, तर तालचा छैन,
खालको ढक्कन हुनुपर्ने हो नि त यसको। यो अलिअलि तल बिट भएर अनि यसो गर्दा नि त्यहाँ रड छ सिमेन्ट छ, अलिकति गिटी हालेर चाहिँ के अरे त्यहाँ ढलाइ गरेर फेरि हेर्नु नि पर्ने हुन्छ नि त।
अनि यहाँ पनि तालचा हुनुपर्छ।
होइन, नापेर क्या यहाँसम्मको पुग्ने गरेर क्या
होइन, तालचा लगाएपछि त खोल्ने मान्छेले मात्रै हेर्न पायो नि त। अब सबैले आएर यहाँ हाँगा बिगा छिराउन पाएन नि त।
गर्न पर्ने भयो हामीले।
सरसफाइ सबै हो। अनि यसको यो ढक्कनको लेभल पनि मिलाउनु पर्यो। यो चौडा यस्तो
यहाँसम्मको ल्याएर यहाँ
जसरी त्यो अघिको ट्याङ्कीमा ताल चलाउने सिस्टम थियो नि, त्यस्तै यहाँ पनि हुनु पर्यो।
भित्र एक दिन चाहिँ सबैजनालाई खबर गरेर पनि यो भित्रको ट्याङ्की पनि सरसफाइ गर्नु पऱ्यो।
हो, त्यस्तो खालको चाहिँ यो ढक्कन बनाउनु पर्यो।
त्यो बेलामा चाहिँ सबैजनालाई खबर गर्नु पऱ्यो कि हामी यो पानी यति टाइमको लागि।
अहिले हेर्नु है, हामीले नै इन्सपेक्सन गर्दाखेरि चाहिँ यो अवस्थामा छ। अब हामी त्यो धारामा गएर चाहिँ डाइरेक्ट पानी खाँदाखेरि बोतलमा थापेर अथवा जे गरे नि, अनि त्यो हामी त जान जान बिरामी भएको होइन।
त्यसैको अन्डा सन्डा अहिले पार्ने सिजन त्यही त नि, पेटमा जाने त्यही त हो नि।
त्यही त हो नि। अनि हामी त जान जान बिरामी हो नि त हामी। त्यही भएर हामीले पहिलो चाहिँ मुहानको सरसफाइ, दोस्रो चाहिँ मुहानको सुरक्षा, यो खानेपानीको सुरक्षा चाहिँ त्यसमा चाहिँ दुईवटा कदम चाहिँ चालिहाल्नु।
हजुर, यस्तै छ। यहाँबाट यता भित्र यहाँ छ त बाटो यता।
भनेपछि अहिलेसम्म हामीले प्रारम्भिक रूपमा पानीको मुहानहरू हेर्दाखेरि सबै चाहिँ कन्टामिनेटेड देखियो कि, मतलब कन्टामिनेटेड भन्दा पनि अलिकति फोहोरहरू जमेको देखियो।
अब यही फोहोर कारणले चाहिँ अब डायरिया होला,
कन्टामिनेटेड
होइन भन्नाले
बाई डायरिया भएको
हुनसक्छ।
अन्य जुन खानेपानीमा नहुनुपर्ने कुराहरू चाहिँ त्यो खानेपानीमा चाहिँ ट्याङ्कीहरूमा देखियो, दूषित बनाउने कुराहरू देखिएकोले तत्त्वहरू देखियो र
हजुर, खानेपानीभन्दा हजुर, खानेपानीलाई दूषित बनाउने तत्त्वहरू चाहिँ बढी यहाँ देखियो।
अर्ग्यानिक नछोड्ने,
हो, आज यो अर्ग्यानिक चिज चाहिँ खिच्न बिर्सिराखेको छ क्या।
सुरक्षा पनि नभएको देखियो।
गङ्गटा त नराम्रो चिज होइन होला नि,
नजाउँ।
गङ्गटा पनि नराम्रो होइन, नराम्रो चिज होइन।
चाइनिजहरूले कस्तो मिठो गरी खान्छ।
तर खानेपानीको ट्याङ्कीमा पाल्ने कुरा पनि त होइन,
ए ए ए त्यो हो,
भएको चिप्ले किरा नि राम्रो त राम्रो हो।
राम्रो हो कि
त्यहाँ अर्को कुरा पनि छ, जुका पनि छ,
त्यही त हो।
जुका मात्रै नराम्रो होला।
जुका पनि जन्तु नै हो।
होइन, यो चाहिँ अब एनिमल राइट्सवालाले थाहा पायो भन्दाखेरि मार्छ नि फेरि, त्यसको पनि बाँच्ने अधिकार हो भनेर।
त्यही भएर ती जे ठाउँको हो त्यही ठाउँमा हुनुपर्छ।
हो,
खानेपानीको ट्याङ्कीमा चाहिँ के हुनु हुँदैन
खानेपानी
कम्तीमा खानेपानी ट्याङ्कीमा हुनु हुँदैन।
त्यो छ।
वास्तवमा हामीले सबै जीव जनावरलाई माया चाहिँ गर्नुपर्छ। हामीले चाहिँ निगुरो पनि टिपेका छौँ, विशेष गरी यो यसको छुट्टै व्यवस्था हुन्छ।
छुट्टै व्यवस्था हुन्छ भन्ने लागिरहेको छ।
अब यो यसको अर्कै खालको कथा छ, यसको तरिका चाहिँ फरक छ। यो हामी अहिलेसम्म हामीले कति चारवटा ट्याङ्की हेरौँ,
एउटा, दुईवटा, तिन, चार, छवटा
छवटा हेर्नु, छवटा ट्याङ्कीमा सबै ट्याङ्कीहरूमा चाहिँ पानीमा नहुनुपर्ने चिजहरू भेटियो। अब यो हामी
अञ्जना त अस्ति भएको होइन, पवित्र होला।
यो अनुगमन साथसाथै यसको चाहिँ हामीले यसरी हेरिसकेपछि
होइन, हिजो आएको बाटो, गाडी आएको बाटो।
अपनाउनु पर्ने चाहिँ विशेष गरी उपायहरूको बारेमा पनि आज धेरै कुरो बुझ्यो नि त हामीले।
हामी त यहाँबाट जहाँ जहाँ हिँड्दा ट्याक ट्याक नाप्दै हिँड्नु पर्छ नि त।
टोली बढौँ है अगाडि।
त्यो पिच रोड जस्तो निक्लिन्छ नि, त्यहाँ 7 किलो माथितिर गयो भने 8.5 लगभग अलिकति तल माथि हुन्छ कि। यहाँबाट बालङ्खा 14 किलोमिटर यो चौकीबाट।
अनुगमनपछि अब लगभग हामी के गर्दैछौँ, अब अगाडि जाँदैछौँ होइन, अब खानाको लागि लगभग के के छ
सुरु भइसकेको छ यता।
विद्यालयको कन्टिन्यू के भन्छ पनि हेर्ने कुरा
म्याडमलाई फोकस गर्नुहोस्
विद्यालयको।
हाम्रो उहाँको चाहिँ
ल ठिक छ, ठिक छ, भयो।
एउटा ल्याउन अलिक छुट्टै ठाउँमा
ओहो, कहाँ?
पर सुरेशा काकीको घर छेउमा पवित्र भाउजू होला।
ए कसको?
अब हेर्नु त, अघि हामी ट्याङ्की हेऱ्यौँ, ट्याङ्कीदेखि माथिल्लो घर।
ए ए अँ,
अब के गरेर जाऊँ?
अब तपाईँ जानुपर्ने अवस्था भयो कि?
होइन,
एसबी को हुनुहुन्छ?
एसपिए छैन तर नर्सिङ स्टाफ
नर्सिङ स्टाफ हुनुहुन्छ।
अलिकति हिँड्ने गरेको हिँडेको अलिक
एसपी यहाँ पनि
ठिकै छ।
छुट्टै हुन्छ। ल यस्तै ल्याउनु ग्रुपिङ
अलि हामी बिस्तारै बिस्तारै खुट्टा एउटा तल गर्ने एउटा माथि गर्ने भइगयो नि।
एसबीको लागि चाहिँ पालिको लागि बजेट पालिकाले छुट्याउने अनि गर्ने पालिका।
मेन चिज चाहिँ आउनु पऱ्यो है, यो आजको आकर्षक
यो एउटा बस्नु
मेरो हराइसक्यो कि भन्दैछु।
अब त्यो निक्लेपछि नहाल्नु न हौ।
आउनु न, खिच्दै गर्नु, केही छैन, बसेको बसेकै छन्।
हो। ल नि त,
ल फोटो दुई चारवटा क्लिक हानिदिनु ल।
चारवटा हो यो सँगै हाम्रो
अहिले हामी फोटो सेसनमा छौँ।
अब कसरी यो त होम डेलिभरी ल्याउँदै बाटोमा भएको त त्यत्रो माथिदेखि ओह्रालो झारेर त्यो त आउँदा आउँदै
अनि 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 यो अनि यो प्लेसेन्टा ऊ भएर भएको छ कि छैन यो प्लेसेन्टा?
तर यसमा संस्थागत त गर्दैन।
अब फोनै लाग्दैछ
होइन, होम डेलिभरी भनेपछि त हस्पिटलदेखि घरमा पुर्याइदिनु पऱ्यो पो होम डेलिभरी भयो त।
अनि यसो छ क्या, बाटो भयो भने अनि फुल्ली त भएको छैन नि त।
अस्पताल ल्याइसक
अब उसले प्लेसेन्टा आउट भएको छ कि
होइन, अब
प्लासेन्टा आउट गर्नु पर्यो।
छैन, भोला अस्पतालमा पनि गर्नु।
कसको त्यो पवित्राको बच्चा जन्मेछ कि क्या?
मित्र भनेको त्यो
पवित्र भनेको त्यो हाम्रो समीरको जान।
हुँदैछ जनसङ्ख्या
जनसङ्ख्या बढ्दैछ।
र संयोग पनि भएर हामीले पानी कस्तो पिउँदैछौँ भन्ने यो हेर्ने अवसर पनि हुन्छ।
हो, अवसर पाइयो नि। यो हामीलाई यो त यसो गरिएको थिएन।
एकदमै यो राम्रो
अब चाहिँ मलाई पनि के लाग्यो भने विद्यालयबाट पनि प्रत्येक हप्ता शुक्रबार पारेर
हो त। बरु शुक्रबार पार्ने सरसफाइ भनेर त्यो मात्रै नभएर आफ्नो पानीको मुहानमा पनि पुग्नु
पानीको मुहान पनि पुगेर त्यहाँ चाहिँ सफा गरेर आउँ है भनेर।
अब तत्काल तपाईँको योलाई हामीले यो समस्यालाई कोट गरेपछि गरेको यो हो भन्ने पनि देखिनु पऱ्यो
हो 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 हो, आवश्यक छ। ए
यताउता गाई बस्तुले गोबर गरेछ भने नि यहीँ निस्क्यो।
एउटा चाहिँ
हो
यसलाई पनि तत्काल मर्मत गर्नुपर्छ।
हो, यसलाई पनि पठाउनु पर्ने भयो है।
यो त पुरा यो पानीको स्रोत जस्तै आइरहेछ त घर।
हो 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 हो
अनि भनेपछि यहाँ त अब बाटोमा दिशा गर्नेले यहाँ धुन सकेन।
हो हो त। फेरि यो समस्या चाहिँ के छ भने हामीले पाइपिङ गर्दाखेरि रोडै रोड पाइपिङ गऱ्यौँ कि सहजताको लागि, अनि गाडीहरू हिँड्दाखेरि त्यो पाइप फुटाइदियो क्या कतिपय अवस्थामा चाहिँ।
एउटा जुका गर्दनमा आएको थियो, त्यसपछि त अब सबै ठाउँमा जुकै छ जस्तो लाग्ने
हो, त्यो मेन्टल्ली चाहिँ त्यस्तो भइहालिन्छ नि।
त्यस्तो हुन्छ है। त्यो बिरामीहरू पनि त्यस्तै भयो कि एउटालाई त्यस्तो प्यानिक अवस्था आएपछि सबैजना अब सुत्न गए हेल्थ पोस्टमा।
हो त, हो, अवस्था चाहिँ हो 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 हो। सरहरू उहाँ हुँदैछ।
तर रातारात रेस्पोन्स भयो कि पालिकाबाट डक्टर आयो, त्यसले चाहिँ साइकोलोजिकल्ली धेरै सपोर्ट पनि गर्यो।
हो, त्यो राम्रो भयो, धेरै सपोर्ट भयो। मान्छे अब यो अहिले अर्को आउटब्रेक चाहिँ भर्सक नहोला भन्न नि सकिन्न।
नहोला भन्न सकिनँ, किनभने हामीले पानीको स्रोत देखिहाल्यौँ।
हो
अनि यसलाई अब तत्काल सम्बोधन गरेन भने त अब हामी यही पानी खान्छौँ अनि म बिरामी हुँदिनँ भन्न पायो।
हो। भनेपछि लगभग हामी 80% जस्तो 80% चाहिँ हामीलाई पानीको कारणले नै हो भन्ने कन्फर्म भयो भने त लगभग।
यो पानी माध्यम हो सर्ने, अनि चाहिँ पानी माध्यम भइसकेपछि सबैले प्रयोग गर्ने पानी हो, अनि त्यसले गर्दाखेरि समुदायमा सरेको हो।
हो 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 हो।
ए
त्यहाँ हामी बसेकोदेखि पतिर हजुर।
हेर्दा त नजिकै देखिन्छ नि।
हो, अनि धेरै नजिक छौँ।
धेरै यात्रा गऱ्यौँ नि त हामीले।
हो, तर तराईको ठाउँ चाहिँ हेर्दा नजिकदेखि पनि धेरै समय लाग्छ, पहाडको चाहिँ फेरि समय लाग्दैन के।
पहाडको सर्टकटहरू हुन्छ।
हामीले लगभग 1 नम्बर वडा यो आधा 1 नम्बर वडा त भ्यायौँ त झन्डै।
आधी
यो हेरेको होइन हामीले, यो यसको 2 नम्बरको हो, हेरौँ न त यहाँ के
त्यो त हेरिएको छैन। यसको मुहान त्यो पर बाटैमा थियो।
यसको त चाबी छैन नि त सर, हेर्न सकिँदैन।
ताला लागेको छ।
ताला
ताला लाग्छ, त्यो राम्रो कुरा हो।
ठिक रहेछ।
राम्रो कुरा
ताला लगाएपछि सबै ठिक छ भन्ने बुझ्नु पऱ्यो।
हो। होइन, तर हामीले अहिले चाहिँ के गर्नु
ताला लगाएपछि जसरी हामीले हेर्न सकेनौँ नि, त्यसरी अन्य व्यक्ति पनि जान सक्दैन नि।
हो, त्यो अरूले फोहोर गर्न सक्दैन, अरूले फोहोर गर्न सक्दैन। हो, एउटा कुरा चाहिँ के पनि भन्नु पऱ्यो भने अझै अहिले हामीले जस्तो तपाईँहरू पानीको स्रोत जहाँ जहाँ छ त्यो पानीको स्रोतमा चाहिँ तपाईँहरू प्रत्येक 15 दिनमा गएर सफा गर्नुहोस् भन्नु पऱ्यो।
वा तल यसरी जमेको हुन्छ पानीहरू।
यो त लामखुट्टेको घर हो। लामखुट्टे खेती गर्नु भएको रहेछ नि त दाइ यहाँ।
दाजु घाँस काट्दै हुनुहुन्छ?
हेलो हेलो सर, 12 बजेदेखि त्यहाँनिर कार्यक्रम छ है हाम्रो, त्यहाँनिर वडामा आइदिनु है आज।
हो, वडा कार्यालयमा कार्यक्रम छ है दाजु आज। यो जिल्लाबाट डाक्टर साहब आउनु भएको छ, आइदिनु होला ठुलो दाजु।
यसो आइदिनु, यसो सहभागी।
सानदाईलाई पनि निम्तो।
वडा कार्यालयमा कार्यक्रम छ है दिउँसो 12 बजे, 12 बजे वडामा आउनु होला।
यो अहिले हामी आएको पानी यही हो नि होइन? यो ट्याङ्कीको पानी कि कताको पानी?
होइन सर, वडाको त छोडेकै छैन काहीँ।
होइन होइन, उ त्यो उयो यो ट्याङ्कीको।
त्यो चाहिँ यही हो
ए ए ए ए
हजुर।
त्यो बाटो यो फेरि यो इन्जिनियरिङ नै राम्रो भएन क्या अध्यक्ष, किनभने ठ्याक्क अलिकति बाटै खन्दा नि पानी सर्लक्क जाने खालको बाटो खनिदिएको थियो भने ठिकै हुन्थ्यो।
अब त्यहीँ भाँसियो, भाँसिएपछि थियो अब त्यस्तो समस्या।
अब हामी फर्किन्छौँ होला होइन?
अब जान्छ केही छ।
बा चौकीको गुनासो गर्नुहुन्छ बा, हेरिदिउँ कि त्यहाँ भन्ने कुरो।
कस्तोमा?
चौकीको खानेपानी।
हजुर, चौकीको मुहान मुहान कहाँ हो?
यस्तो त्यही बेसरी घर छेउमा हो क्या?
अलि माथि होला, नवराजको माथिमा।
ठ्याक्कै 1 घन्टाको भिडियो बनाउनु पऱ्यो अनि स्टप गरिदिनु पऱ्यो।
कट
59 मिनट 45 46 सेकेन्ड भयो
स्टोरेज चाहिँ रहेछ सर।
छ नि। यो त राक्षसै छ यो मोबाइल चाहिँ।
मिलाएर कट गर्ने कुराहरू मिल्छ नि है सर?
मिल्छ।
काट्ने, हटाउने, केलाउने।
खासै खासै हामीले कट गर्नुपर्ने खालको कुरोहरू बोलेका छैनौँ, अर्ग्यानिक छ।
छैन, यो चाहिँ अर्ग्यानिक छ।
अब जनताले हेर्दा हेर्नेले पनि मिलाएर बुझ्नु पऱ्यो।
हो, यो रियल छ।